ओम शान्ति। आज बाबाको साकार महावाणी आज 2082 चैत 13 गते शुक्रबार, तदनुसार 27/3/2026। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, ज्ञान सागर बाबाबाट तिमी मास्टर ज्ञान सागर बनेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ। मीठे बच्चे, ज्ञान सागर बाबाबाट तिमी मास्टर ज्ञान सागर बनेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ। प्रश्न आजको, विश्वको रुहानी सेवा तिमी बच्चाहरू बाहेक अरू कसैले गर्न सक्दैन, किन? उत्तरमा भन्नुहुन्छ बाबाले बताउनु भएको छ, किनकि तिमीलाई नै सुप्रिम रूह अर्थात् शिव बाबाको शक्ति मिल्छ। पहिला तिमी आत्माहरूलाई सुप्रिम रूहद्वारा ज्ञानको इन्जेक्सन लाग्छ, जसबाट तिमीले 5 विकारहरूमाथि स्वयं पनि विजय प्राप्त गर्छौ र अरूलाई पनि विजयी गराउँछौ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। कल्प कल्प तिमी बच्चाहरूले नै यो रुहानी सेवा गर्छौ। ओम शान्ति। बाबाको यादमा बस्नु छ अनि कुनै पनि देहधारीको यादमा बस्नु छैन। जो नयाँ नयाँ आउँछन् तिनीहरूले बाबालाई त चिन्दै चिन्दैनन्। उहाँको नाम त धेरै सहज छ, शिव बाबा। बाबालाई बच्चाहरूले चिन्दैनन्, कति अचम्म छ। शिव बाबा उच्चभन्दा उच्च, सर्वको सद्गति दाता हुनुहुन्छ, सर्वपतितहरूलाई पावन गराउने, सर्वको दुःखहर्ता पनि भन्छन्, तर उहाँ को हुनुहुन्छ यो कुरा तिमी बिके बाहेक अरू कसैलाई थाहा छैन। तिमी हौ उहाँका नाति नातिनाहरू, त्यसैले त अवश्य आफ्नो बाबा र उहाँको रचनाको आदि मध्य अन्त्यलाई जान्दछौ। बाबाबाट बच्चाहरूले नै सबै थोक जान्दछन्। यो हो नै पतित दुनियाँ। सर्वकलियुगी पतित आत्माहरूलाई सत्ययुगी पावन कसरी बनाउनुहुन्छ त्यो त बिके बाहेक दुनियाँमा अरू कसैलाई पनि थाहा छैन। कलियुगी दुर्गतिबाट निकाल्ने, सतयुगी सद्गतिबाट दाता बाबा नै हुनुहुन्छ। शिव जयन्ती पनि यहाँ नै हुन्छ। अवश्य उहाँ आउनुहुन्छ, तर यहाँ आएर के दिनुहुन्छ यो कसैलाई थाहा छैन। हरेक वर्ष शिव जयन्ती मनाउँछन्, तर ज्ञानको तेस्रो नेत्र छैन, त्यसैले बाबालाई चिन्दैनन्। यो मानिसहरूले नै बनाएको गीत हो। हामी सबै नयनहीन छौँ। यो स्थूल नयन त सबैको छ, तर आफूलाई नयनहीन किन भन्छन्? त्यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र कसैको छैन। बाबालाई नचिन्नु यो भयो अज्ञान। बाबालाई बाबाबाट नै चिन्नु, यसलाई भनिन्छ ज्ञान। बाबाले ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सारा रचनाको आदि मध्य अन्त्यलाई जान्दछौ। ज्ञान सागरका बच्चाहरू, तिमी मास्टर ज्ञान सागर बन्छौ। तेस्रो नेत्र अर्थात् नै त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ बन्छौ। यो कुरा कसैलाई थाहा छैन। यी लक्ष्मी नारायण जो सतयुगका मालिक थिए, यिनलाई यो वर्षा कसरी मिल्यो? यिनीहरू कहिले आए, फेरि कहाँ गए, फेरि कसरी राज्य लिए, केही पनि जान्दैनन्। यी देवताहरू पावन छन् नि, पावन त अवश्य बाबाले नै बनाउनुहुन्छ। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। जसले देवताहरूलाई शिवलाई मान्छन्, शिवको जन्म पनि यहाँ नै भएको हो। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। जगदम्बा, जगतपिता, ब्रह्मा र सरस्वतीको जन्म पनि यहाँ नै हुन्छ। लक्ष्मीनारायणको जन्म पनि यहाँ नै हुन्छ। उनीहरू नै राधे कृष्ण हुन्, यो पनि कसैलाई थाहा छैन। पतित पावन आउनुहोस् भन्छन्, त्यसैले अवश्य सबै पतित छन्। साधु सन्त ऋषि मुनि आदि सबैले पुकार्छन्, हामीलाई पावन बनाउन आउनुहोस्। अर्कातिर कुम्भको मेला आदिमा पाप धुन जान्छन्, सम्झन्छन् गङ्गा पतित पावनी हुन्, आफैले पतित पावन आउनुहोस् भनेर पुकार्छन् भने मानिसले कसलाई कसरी पावन बनाउन सक्छन्? बाबा सम्झाउनुहुन्छ, तिमी पहिला देवी देवता धर्मका थियौ, त्यति बेला सबै पावन थियो, अहिले पतित छौ। मानिसहरूले भन्छन् मार्ग बताउनुहोस् प्रभु, त्यसो भए कहाँको मार्ग? भन्छन् बाबा जीवन मुक्तिको मार्ग बताउनुहोस्। हामीमा 5 विकार छन्। बाबा, हामी सबै स्वर्गमा हुँदा निर्विकारी थियौँ, अहिले विकारी पतित बनेका छौँ। यसको केही राज त सम्झाउनुहोस्। यी कुनै दन्ते कथाहरू होइनन्। बाबा सम्झाउनुहुन्छ, श्रीमद् भगवत गीता अथवा परमात्माले सुनाउनु भएको गीता हो। पतितहरूलाई पावन बनाउने निराकार भगवान हुनुहुन्छ। मानिसलाई भगवान भन्न सकिँदैन। बाबा भन्नुहुन्छ, यति ठुला ठुला गुरु हुँदाहुँदै पनि विश्व यति पतित कौडी जस्तो किन बन्यो? हिजोको कुरा हो, भारतवर्ष स्वर्ग थियो। बाबाले भारतवर्षलाई स्वर्गको सौगात दिनुभएको थियो। आएर सबै पतितहरूलाई राजयोग सिकाएर पावन बनाउनु भएको थियो। अहिले फेरि बाबा बच्चाहरूको पासमा आउनु भएको छ सेवाधारी बनेर। बाबा हुनुहुन्छ रुहानी सेवाधारी। बाँकी सबै मनुष्य मात्र त हुन् जिस्मानी सेवाधारी। सन्यासी पनि जिस्मानी सेवाधारी हुन्। उनीहरू बसेर पुस्तक आदि सुनाउँछन्। बाबा भन्नुहुन्छ, म निराकार साकार साधारण वृद्ध तनमा प्रवेश गरेर आएर बच्चाहरूलाई सम्झाउँछु। हे प्यारा बच्चाहरू, हेर, रुहानी बाबाले रुहहरूलाई बसेर सम्झाउनुहुन्छ। यी ब्रह्माले सुनाउँदैनन्, तर उहाँ निराकार बाबाले यो तनको आधार लिनुहुन्छ। शिवको त आफ्नो शरीर छैन, शालिग्राम आत्माहरूको त आ-आफ्नो शरीर छ। पुनर्जन्ममा आउँदा आउँदा पतित बन्छन्। अहिले त सारा दुनियाँ पतित छ, पावन एउटा पनि छैनन्। तिमी सतो प्रधान थियौ, फेरि खाद परेपछि सतोबाट रजो तमोमा आएका छौ। शिव बाबा तिमी बच्चाहरूको पासमा आएर शरीर धारण गर्नुहुन्छ, जसलाई भगीरथ पनि भनिन्छ। मन्दिरहरूमा शङ्करहरूका चित्र देखाउँछन्, किनकि उनीहरूले शिव शङ्कर एउटै सम्झन्छन्। यो बुझ्दैनन् शिव त निराकार हुनुहुन्छ, शङ्कर त आकारी हुन्। शिव शङ्कर एउटै कसरी भन्छन्? अच्छा, फेरि साँडेमा सवारी कसले गर्छ, शिव वा शङ्करले? सूक्ष्म वतनमा साँडे कहाँबाट आयो? शिव रहनुहुन्छ मूल वतनमा, शङ्कर सूक्ष्म वतनमा। मूल वतनमा सबै आत्माहरू रहन्छन्, सूक्ष्म वतनमा केवल ब्रह्मा विष्णु शङ्कर हुन्छन्, त्यहाँ जनावर हुँदैनन्। बाबा भन्नुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गरेर तिमीलाई सम्झाउँछु। तिमी बच्चाहरूले आफ्ना जन्महरूको विषयमा जान्दैनौ। सतयुगदेखि लिएर तिमीले कति जन्म लिएका छौ? 84 जन्म लियौ। अहिले यो हो अन्त्यको जन्म। भारतवर्ष जुन अमरलोक पावन थियो, त्यो अहिले मृत्युलोक पतित छ। सर्वको सद्गति दाता त एक हुनुहुन्छ नि। रुद्रमाला हो नै परमपिता परमात्मा निराकार शिवको श्री श्री 108 रुद्रमाला भनिन्छ। सबै शिवका गलाका हार हुन्। बाबा त हुनुहुन्छ पतित पावन सर्वको सद्गति दाता, सर्वलाई वर्षा दिने। लौकिक पिताबाट हदको वर्षा मिल्छ, जसलाई सन्यासीले कागबिष्टा समान सुख सम्झन्छन्। बाबा भन्नुहुन्छ, अवश्य यो तिम्रो सुख कागबिष्टा समान छ। बाबा नै आएर पतितहरूलाई पावन अथवा काँडाहरूलाई फूल बनाउनुहुन्छ। ज्ञान नलेजबाट। यो गीताको ज्ञान हो। यो ज्ञान कुनै मानिसले सम्झाउन सक्दैनन्। ज्ञानको सागर पतित पावन बाबाले नै सम्झाउन सक्नुहुन्छ। बाबाबाट नै वर्षा मिल्छ जुन तिमीले लिइरहेका छौ। तिमी मात्रै केवल सद्गतितर्फ गइरहेका छौ। अहिले त सङ्गममा छौ, उनीहरू त कलियुगमा छन्। अहिले हो कलियुगको अन्त्य। महाभारत लडाईँ पनि सामुन्ने उपस्थित छ। 5000 वर्ष पहिला पनि तिमीले राजयोग सिक्ने बेलामा सृष्टिमा आगो लागेको थियो। अहिले तिमीले राजयोग सिकिरहेका छौ। यी लक्ष्मीनारायण बन्नको लागि बाँकी त हो भक्ति मार्ग। बाबा आउनु भएपछि आएर स्वर्गको ढोका खोल्नुहुन्छ। बाबा भन्नुहुन्छ, यी शिव शक्ति भारत माताहरूले त विश्वलाई स्वर्ग बनाउँछन् श्रीमतमा। तिमी हौ शिव शक्ति भारत माताहरू, जसले पुरै विश्वलाई स्वर्ग बनाइरहेका छौ। तिमी बच्चाहरूले 5000 वर्ष पहिला पनि विश्वको रुहानी सेवा गरेका थियौ। ती जिस्मानी सेवा समाजसेवीहरूले गर्छन्। यो हो रुहानी सेवा। सुप्रिम रूह आएर आत्मालाई इन्जेक्सन लगाउनुहुन्छ।
पढाउनुहुन्छ, आत्माले नै सुन्छ, तिमीहरू आत्मा हौ। तिमीले नै 84 जन्म लिन्छौ, एउटा शरीर छोडेर अर्को लिन्छौ। 84 जन्म लिएर 84 आमा बुबा बनाएका छौ। सतयुग त्रेतामा तिमीले स्वर्गको सुख पायौ, अहिले फेरि बेहदको बाबाद्वारा सुखको वर्षा लिइरहेका छौ। अवश्य भारतखण्डमा यो लक्ष्मी नारायणको राज्य थियो, त्यहाँ दैत्य आदि कोही थिएनन्। तिमीलाई थाहा छ, अहिले यो पुरानो दुनियाँमा आगो लाग्नु छ। म आएर ज्ञान यज्ञ रच्छु, तिमी सबै पवित्र देवता बन्छौ। हजारौं छन् जसले देवता बन्ने पुरुषार्थ गरिरहेका छन्। बाबा आउनु भएको छ बच्चाहरूको सद्गति गर्न। तिमी बच्चाहरूलाई काँडाबाट फूल बनाइरहनु भएको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ, जसबाट तिमीले सारा ड्रामालाई शिव बाबाको के पाठ हुन्छ सबै जान्दछौ। ब्रह्मा र विष्णुको कनेक्सन के हो त्यो पनि जान्दछौ। उनीहरूले देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्किए, ब्रह्मा नै गएर विष्णु बन्छन्, ब्राह्मण नै फेरि देवता बन्छन्। विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष लाग्यो। तिमीलाई यो कुराको ज्ञान छ। तिमी ब्राह्मणहरूको नाभि कमलबाट विष्णुपुरी प्रकट भइरहेको छ। उनीहरूले त चित्र बनाएका छन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, फेरि सबै वेद शास्त्रहरूको सार सुनाए। अहिले तिमीले ब्रह्माद्वारा सारा सार सुन्छौ। बाबा भन्नुहुन्छ मुख्य धर्मशास्त्र छन् 4। पहिला दैवी धर्मको शास्त्र हो गीता। गीता कसले गाउनुभयो? शिव बाबाले। ज्ञान सागर पतित पावन सुखको सागर शिव बाबा हुनुहुन्छ। उहाँ बसेर विश्वलाई स्वर्ग बनाउनु भएको हो, न कि श्री कृष्णले। श्री कृष्ण त मबाट ज्ञान सुनेर फेरि श्री कृष्ण बने। त्यसैले यो गुप्त कुरा भयो नि, नयाँ नयाँ बच्चाहरूले यी कुराहरू बुझ्न सक्दैनन्। शिव बाबाले स्वर्गको स्थापना गर्नुभयो, त्यसमा यी लक्ष्मीनारायणले राज्य गर्थे। अहिले तिमी मानिसबाट देवता बनिरहेका छौ। बाबा भन्नुहुन्छ यो मृत्यु लोक दुःखधाममा तिम्रो अन्तिम जन्म हो। भारतवर्ष अमर लोक थियो, त्यहाँ दुःखको नाम थिएन। भारतवर्ष परिस्थान थियो, अहिले कब्रिस्तान बनेको छ, फेरि परिस्थान हुनेछ। यी सबै बुझ्ने कुराहरू हुन्। यो हो मानिसबाट देवता बन्ने पाठशाला। यो कुनै सन्यासीहरूको सत्सङ्ग होइन जहाँ बसेर शास्त्र सुनाउँछन्। यी कुराहरूलाई नयाँ कसैले बुझ्न सक्दैनन् जबसम्म 7 दिनको कोर्स गरेका हुँदैनन्। यस समयमा भक्त त सबै मनुष्य मात्र हुन्। उनीहरूको आत्माले पनि याद गर्छ परमात्मा एक मासुकका सबै आशिक हुन्। बाबा आएर सचखण्ड बनाउनुहुन्छ। आधा कल्पपछि फेरि रावण आएर झुटखण्ड बनाउँछ। अहिले हो सङ्गम। यी सबै बुझ्नुपर्ने कुराहरू हुन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, बाबाको श्रीमतमा चलेर सच्चा सच्चा रुहानी सेवा गर्नु छ। सर्वशक्तिमान बाबाबाट शक्ति लिएर 5 विकार रूपी शत्रुहरूमाथि विजय पाउनु छ। नम्बर 2, मानिसबाट देवता बन्नको लागि पवित्र अवश्य बन्नु छ। ज्ञान धारण गरेर काँडाबाट फूल बन्नु र बनाउनु छ। वरदान छ आज विनाशको समयमा परीक्षामा पास हुने आकारी लाइट रूपधारी भव। विनाशको समयमा परीक्षामा पास हुन वा सर्व परिस्थितिहरूको सामना गर्नको लागि आकारी लाइट रूपधारी बन।
हिँड्दा डुल्दा लाइट हाउस बनेपछि तिम्रो यो रूप शरीर देखिँदैन। जसरी पाठ खेल्ने बेलामा चोला धारण गर्छौ, कार्य समाप्त भयो, चोला उतारिदियौ। एक सेकेन्डमा धारण गर र एक सेकेन्डमा न्यारा हौ। यो अभ्यास भएपछि देख्नेहरूले अनुभव गर्नेछन्, यिनी लाइटको वस्त्रधारी हुन्, लाइट नै यिनको श्रृङ्गार हो। स्लोगन: उमङ्ग उत्साहको पखेटा सदा साथमा भयो भने हरेक कार्यमा सहजै सफलता मिल्नेछ। उमङ्ग उत्साहको पखेटा सदा साथमा भयो भने हरेक कार्यमा सहजै सफलता मिल्दछ। यो थियो बाबाको आजको साकार महावाणी। अगाडि रहेको छ निश्चय अव्यक्त इसारा। निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हो। बाबा सर्वशक्तिवान हुनुहुन्छ भने उहाँको हात समात्नेहरू जसरी पनि पुगिहाल्छन्। यसमा विश्वास राख। तिमी आफू कमजोर नै भए पनि साथी त मजबुत हुनुहुन्छ नि, त्यसैले पार भइहाल्छौ। सदा यस्ता निश्चय बुद्धि विजय रत्न हौ। यही स्मृतिमा रहनु, जे भयो भयो, बिन्दु लगाएर अगाडि बढ। सूचना छ आज प्यारा बापदादा की अति लाडली, देश विदेशका सर्व ब्राह्मण परिवार की अत्यन्तै प्यारी, हामी सबैको दिलमा राज गर्ने मिठी दादी जानकीजीको पुण्य स्मृति दिवस हो। दादीजीले 104 वर्षको उमेरसम्म विदेही वा जीवनमुक्त स्थितिमा रहेर ज्ञान दानको साथ साथै गुणहरूको दान गर्दै पुरै परिवारको अलौकिक पालना गर्नुभएको छ। उहाँका सारगर्भित अनेक ज्ञानका गुह्य रहस्यहरूले भरपूर क्लासहरूले सबैलाई मार्गदर्शन गरिरहेका छन्। आज पनि उहाँको छत्रछाया र उहाँद्वारा मिलेका अनमोल शिक्षाहरू अनेक ब्रह्मावत्सहरूको कानमा गुन्जिरहन्छन्। दादीजी सच्चाई, सफाई र सादगीको प्रतिमूर्ति हुनुहुन्थ्यो। दादीजीद्वारा मिलेका अनेक अनमोल शिक्षाहरूमध्ये केही शिक्षा सूत्रहरू लेखिरहेका छौँ। सबैले यसलाई आत्मसात गर्नुहुनेछ। हामी सबैले पनि ध्यान दिएर सुन्नेछौँ दादीजीका अनमोल शिक्षालाई। नम्बर 1 मा 16वटा पोइन्ट रहेको छ, हामी सुन्दै जानेछौँ। आफ्नो सूक्ष्म अभिमानलाई पहिचान गरेर त्यसलाई छिटो खतम गर्नु नै आफूलाई आशीर्वाद दिनु हो। नम्बर 2 मा धेरै सोच्नाले, बोल्नाले र चिन्ता गर्नाले शक्ति खर्च हुन्छ। साइलेन्समा बस्यौँ भने शक्ति जम्मा हुन्छ। 3 नम्बर, कसैको गल्ती चित्तमा नहोस्, चित्त सफा राख्यौँ भने चैनले बस्न सकिन्छ। 4, समाजले व्यर्थ वा नकारात्मकतालाई खतम गरिदियौँ भने शान्तिप्रिय बन्न सकिन्छ। नम्बर 5, बाबाबाट प्राइज लिनु छ भने नियमहरूमा चलौँ, अलिकति पनि कतै लगाव झुकाव नहोस्। नम्बर 6, कर्म र सम्बन्धको विषयमा गुणहरूबाट थाहा हुन्छ, त्यसैले कर्ममा रुहानियत र सम्बन्धमा सच्चाइ होस्। नम्बर 7, नम्रता र सत्यतालाई आफ्नो साथी बनायो भने हरेक कुरा एक्युरेट हुनेछ। नम्बर 8, प्यार माग्नुको सट्टा समानमा बसौँ र सबैलाई मान दियौँ भने प्यारको पात्र बन्नेछौँ। नम्बर 9, जो सच्चा, स्वच्छ र सर्भिसेबल छन् उनीहरू नै परमात्म प्यारको पात्र हुन्। 10, सेवा गर्दा डबल लाइट रहनु यही सबैभन्दा ठूलो सेवा हो। नम्बर 11, ठूलो कुरालाई सानो बनाइदियौँ भने सुली पनि काँडा हुनेछ। 12, चिन्तनले साधनामा विघ्न हाल्छ र यादले साधनाद्वारा सिद्धि दिलाउँछ। 13, खुसीको खजाना सदा कायम राख्नु छ भने सकारात्मक सोच्ने तरिका सिकौँ। 14, अहिलेको स्थिति नै अन्त्यमा काम आउँछ, त्यसैले आफ्नो स्थिति बनाउनमा ध्यान दिनु छ। 15, मनोबल यसरी बढाउनु छ जसले काँडाहरूको जङ्गलमा आफू पनि सुरक्षित रहन सकियोस् र अरूलाई पनि सहयोग दिन सकियोस्। नम्बर 16 छ, अपवित्रताबाट मुक्त हुनु छ भने आन्तरिक वैराग्य वृत्ति धारण गरौँ।
यी थिए प्यारी दादीजी, मिठी दादीजीका अनमोल शिक्षाहरू। 16वटा बुँदामा लेखिएको थियो, जो हामीले ध्यानले सुनौँ। आज विशेष दादीजीको स्मृति दिवस रहेको छ। दादीजीले दिनुभएका यिनै शिक्षालाई आत्मसात गर्छौँ, मनन चिन्तन गर्छौँ र एउटा पोइन्टलाई मात्र भने पनि धारण गर्ने अभ्यास पुरुषार्थ गर्छौँ भने यो नै वास्तवमा सच्चा सच्चा दादीजीप्रतिको हाम्रो सच्चा साँचो अर्थमा श्रद्धाञ्जली रहनेछ। अच्छा, ओम शान्ति।